पाउँदा हामी धेरै अत्यन्तै कार्य समिति खुसी छौँ। त्यसैले हाम्रो भित्र आसनमा हाम्रा शिशिर माननीय शिशिर खनालज्यू हाम्रो कार्यक्रम स्थलमा हाम्रा अध्यक्षज्यूले ल्याउँदै हुनुहुन्छ। जय गुप्तेश्वर धाम की जय, जय गुप्तेश्वर धाम की। त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूलाई यथा स्थानमा बसिदिनु हुन म हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी अब म योजना नगरिकन यो हाम्रो सन्ध्याकालीन आरतीको स्वागत मन्तव्य गरिदिनु हुन म समितिका उपाध्यक्ष सम्पूर्ण आमा बुवाहरूलाई म पछाडि बसिदिन हार्दिक नमन गर्न चाहन्छु। यो पछाडि अगाडिको कुर्सी छोडेर पछाडि बसिदिनु हुन म हार्दिक नमन गर्न चाहन्छु। र सम्पूर्ण व्यक्तिहरू नसक्ने बुवा मम्मीहरूलाई कुर्सी छोडेर बसिदिनु होला, उता प्लेटफर्ममा बसिदिनु हुन म हार्दिक अनुरोध चाहन्छु। र यहाँ म मन्दिर व्यवस्थापन समितिबाट हार्दिक हार्दिक अनुरोध चाहन्छु। अब केही क्षणमा हामी औपचारिक सम्पूर्ण बस्नुभएको कुर्सीमा बस्नुभएका आदरणीय व्यक्तिहरूलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध चाहन्छु। हाम्रो यसै काठमाडौँ क्षेत्र नम्बर 7 का माननीयज्यू गणेश पराजुलीज्यू हाम्रो बिचमा जुन शुभकामना दिन आज जुन गुप्तेश्वर धामको सन्ध्याकालीन आरतीलाई शुभकामना दिन उहाँ हाम्रो माझमा उपस्थिति भइसक्नु भएको छ। उहाँलाई सम्पूर्ण भक्तजनहरूले ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध। जय गुप्तेश्वर धाम। पूर्व शिक्षा मन्त्री शिशिर खनालज्यू पनि आउने भन्ने कुरा हाम्रा आदरणीय अध्यक्ष इच्छाराम कार्कीज्यूले जानकारी गर्नुभएको छ। मेयर लगायत उपमेयर आइसक्नु भएको छ, आउने भन्ने कुरा समितिका अध्यक्ष इच्छाराम कार्कीज्यूले जानकारी गर्नुभएको छ। उहाँ आएपछि इच्छाराम कार्कीज्यूले स्वागत गरेर बसिनु भएको छ। अब म कार्यक्रम अगाडि बढाउने अनुमति लिँदै ताली पर्न लागिसकेको छ। यो औपचारिक कार्यक्रमको समाप्त हार्दिक अनुरोध चाहन्छु। हजुरको छोरा सरिता तामाङको छोरा यहाँ आएर बसिरहनु भएको छ। यहाँ कतै हुनुहुन्छ भने उहाँको आमा यहाँ आइदिनु हुन म हार्दिक अनुरोध चाहन्छु। सरिता तामाङ। अब हाम्रो माननीयज्यू शिशिर खनालज्यू शेषमती आउनुभएको कुरा हाम्रो आदरणीय अध्यक्ष इच्छाराम कार्कीज्यूले जानकारी गराउनु भएको छ। अब उहाँ एकैछिन 2-4-5 मिनटमा आएपछि हामी कार्यक्रम अगाडि।